www.majjakotv.com रमाइलो छ। बालीको बीचमा बिकिनीमा बोल्ड साम्राज्ञी तस्बिरले तपाईको होस उडाउन सक्छ। मधेस अभियन्ता डाक्टर सिके राउतको जीवनीमा अब फिल्म बन्दैछ। कस्तो होला त सिनेमा? टोयलेटको कमोडमा बसेको तस्बिरका कारण विवादमा फँसेका सरोज खनालको यस्तो गुनासो। असफल सिनेमाको ह्याट्रिक गरिन् नायिका शिल्पाले। घरेलु हिंसा विरुद्ध केकीको यस्तो रूप। नेपाली सेलिब्रेटीहरू बुढो हुँदा कस्तो देखिएलान् त? मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। मजाको टिभी तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने आजै सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकन थिच्नुहोस्, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट तपाईले सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् मजाको टिभीमा आजको मजा मजाको प्रसङ्गहरू सुरु गरौँ। मधेस अभियन्ता डाक्टर सिके राउतको जीवनीमाथि नेपाली चलचित्र निर्माण हुने भएको छ। मा राधिका इन्टरटेनमेन्टको ब्यानरमा फिल्म डाक्टर सिके राउतको निर्माण हुने घोषणा गरिएको हो। राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्रको औपचारिक निर्माण घोषणा मात्रै गरिएन, कार्यक्रमको टिमले टिजर पनि सार्वजनिक गरेको छ। चलचित्रमा सिके राउतको भूमिका भोजपुरी सिनेमाका पावर स्टारको रूपमा परिचित परदेशी शाहले निर्वाह गर्दैछन्। कार्यक्रममा सिके राउत स्वयं उपस्थित भएका थिए। 2 दर्जन बढी भोजपुरी चलचित्रको निर्देशन गरिसकेका निर्देशक सन्तोष शाहले फिल्मको निर्देशन गर्दैछन्। चलचित्रको कथा, पटकथा तथा संवाद पनि निर्देशक स्वयंले नै लेखेका हुन्। नेपाली, भोजपुरी र हिन्दी भाषामा निर्माण हुने चलचित्रको छायाङ्कन वीरगञ्ज, जनकपुर, काठमाडौँ लगायतका स्थानमा गरिने बताइएको छ। चलचित्र डाक्टर सिके राउतका निर्माता बाबु हुन्। डाक्टर सिके राउतमा पुष्कर भट्टराई, ध्रुव कोइराला, विशाल पहाडी, किरण थापा, राजीव कर्ण लगायतले अभिनय गर्नेछन्। यो चलचित्रमा अभिनेत्रीको भने अहिलेसम्म टुङ्गो लागिसकेको छैन। भदौबाट सिनेमाको छायाङ्कन सुरु हुनेछ भने आउँदो छठ पर्वमा रिलिज गर्ने तयारी निर्माण टिमले राखेको छ। पवन गौतमको छायाङ्कन, रामजी लामिछाने र लिगेश भट्टराईको कोरियोग्राफी रहने चलचित्रको सम्पादन बन्दे प्रसादले गर्दैछन्। रेवन्त विक्रम थापाको द्वन्द्व निर्देशन रहनेछ यो चलचित्र डाक्टर सिके राउतमा। फिल्ममा डाक्टर सिके राउतको जीवनको 50% र बाँकी 50% काल्पनिक कथा जोडिने बताइएको छ। अभिनेता सरोज खनाल कन्ट्रोभर्सीमा उति साह्रो नफस्ने कलाकार हुन्। निकै लामो समयदेखि सिनेमामा काम गरेका यी कलाकारको त्यति धेरै कन्ट्रोभर्सीका गसिपहरू आउँदैनन्, तर कहिलेकाहीँ चाहँदा नचाहँदै पनि कलाकारहरू कन्ट्रोभर्सीमा फस्ने गर्दछन्। अभिनेता सरोज खनालले राष्ट्रिय चलचित्र पुरस्कारमा खिचेको एउटा फोटो विवादमा फस्यो। उनले राष्ट्रपति भवन शीतल निवासमा नृत्य गर्नुअघि टोयलेटको कमोडमा खिचेको तस्बिर भाइरल भयो। चलचित्र विकास बोर्डले आयोजना गरेको पुरस्कार वितरण समारोहमा कलाकारलाई महत्त्व नदिएको गुनासो आयो। तर चलचित्र विकास बोर्डले भने सरोजको तस्बिर सुनियोजित रूपमा खिचिएको भनेर प्रेस विज्ञप्ति नै निकालेको थियो। यता सरोजले भने यसमा गुनासो गरेका छन्। उनले चलचित्र विकास बोर्डले आफूले नृत्य गरेको कुरालाई बेवास्ता गरेको भनेर बताएका छन्। उनले आफ्नो गुण विकास बोर्डले बिर्सिएको समेत बताएका छन्। सरोजले आफूले कलाकारहरूलाई अब यस्तो नपरोस् र कलाकारको अपमान नहोस् भन्नका लागि फोटो सार्वजनिक गर्दै सुनियोजित रूपमा नखिचिएको भनेर बताएका छन्।
यी हुन् नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, बोल्ड एन्ड ब्युटिफुल साम्राज्ञी। हजुर, आज फ्राइडे उनको नयाँ सिनेमा मारुनीको गीत रिलिजको दिन, उनको लागि बिग डे पनि। तर उनी भने सिनेमाको सुटिङ सकेर यति बेला मस्तीको मुडमा छन्। उनी यति बेला इन्डोनेसियाको बालीमा मस्ती गरिरहेका छन्। ब्याक टु ब्याक दुई चलचित्रको छायाङ्कन सकेर यति बेला उनी होलिडे मनाइरहेका छन् बालीको बीचमा। बालीको बीचमा उनले गरेको बिकिनी फोटोसुटले सामाजिक सञ्जालमा निकै राम्रो राम्रो प्रतिक्रियाहरू पाइरहेको छ। रातो बिकिनीमा उनी निकै हट एन्ड सेक्सी देखिएकी छिन्। अब केही समय सिनेमा नगर्ने सोच बनाएकी साम्राज्ञी बेला बेला खुलेरै मस्ती गर्ने गर्छिन्। उनले फेसबुक र इन्स्टामा पोस्ट गर्ने तस्बिरहरूबाट पनि सजिलै अनुमान लगाउन सकिन्छ कि उनी फन लभिङ पर्सन हुन् भनेर। मारुनी र रातो टीका निधारमा उनको आगामी रिलिज हुने चलचित्रहरू हुन्। उनले यी दुवै चलचित्रको छायाङ्कन सकिसकेकी छिन्। उनी यी चलचित्रहरूलाई लिएर निकै नै एक्साइटेड देखिन्छन्। बोल्ड एन्ड ब्युटिफुल साम्राज्ञीले समुद्र किनारमा खिचेका तस्बिरहरू तपाईँ दर्शकहरूलाई भने कस्तो लाग्यो त? कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यी हुन् नायिका शिल्पा मास्के। यदि तपाईँ नेपाली सिनेमाको रेगुलर दर्शक हुनुहुन्छ भने शिल्पालाई तपाईँ मजाले नै चिन्नुहुन्छ। अभिनय निकै राम्रो गर्ने, रूपकी पनि धनी, धेरै कलाकारहरूले निकै प्रशंसा पनि गर्ने यी नायिका शिल्पा मास्के सिनेमाको सफलताको मामलामा भने लक्की साबित हुन सकिनन्। ब्याक टु ब्याक उनका 3 सिनेमा फ्लप भए। उनी अभिनीत पहिलो चलचित्र हो the breakup. The ब्रेकअपको बेलामा नै उनको अभिनयको निकै चर्चा भएको थियो। दोस्रो चलचित्र कागजपत्रमा पनि उनको कामले गजबको नै तारिफ पायो र यति बेला उनी अभिनीत सानो मन चलचित्र केही लिमिटेड पर्दाहरूमा लागिरहेको छ। तर यी तीनवटै सिनेमा हेर्न दर्शकहरू हलसम्म भने आएनन्। सिनेमा राम्रो हुँदाहुँदै पनि शिल्पाको लकले उनलाई फेभर नगरेको देखिन्छ। व्यावसायिक रूपमा सिनेमाले कमाल गर्न नसकेपछि कलाकारको काम जति नै राम्रो भए पनि दर्शक समक्ष त्यो नोटिस हुन नै पाउँदैन, जसको डाइरेक्ट असर कलाकारको आगामी सिने करियरमा पर्न जान्छ। हलिउडमा समेत काम गरेकी नेपाली नायिकालाई असफल नायिकाको ट्याग लाग्न थालिसकेको छ। सिनेमा असफलताको ह्याट्रिक गरिसकेकी शिल्पाको आगामी सिने करियर कसरी अगाडि बढ्ला त हेर्न बाँकी छ। हाम्रो तर्फबाट भने शिल्पालाई मजाको शुभकामना छ आगामी चलचित्रहरूका लागि। घरेलु हिंसा गर्नु अपराध हो र घरेलु हिंसा सहनु त्योभन्दा ठूलो अपराध हो। त्यही भएर पनि अहिले घरेलु हिंसा विरुद्ध सशक्त भएर सबैले आवाज उठाउन थालेका छन्। घरेलु हिंसा विरुद्ध नेपाली कलाकारहरूले पनि गहकिलो ढङ्गबाट आवाज उठाउन थालेका छन्। हालै छवि ओझा र शिल्पा पोखरेलको इस्युमा पनि नेपाली नायिकाहरूले खुलेरै आफ्ना कुराहरू राखे। यस क्रममा नायिका केकी अधिकारीले त झन् फेसबुकमा निकै मार्मिक र सटिक कविता नै लेखिन्, जसले घरेलु हिंसा विरुद्धको आवाज झनै चर्को बनाएको थियो। यसैबीचमा केकी अधिकारीले शुक्रबार साप्ताहिकको लागि महिला हिंसाको प्रतिकारात्मक फोटोसुट गरेका छन्। मेरो फिल्म न्युज पोर्टलबाट लिइएका यी तस्बिरहरूले महिला हिंसा विरुद्ध बोल्न सबैलाई आह्वान समेत गरेको छ।
यति बेला फेस एपले संसारमै तहल्का मचाइरहेको छ। भलै विज्ञहरूले यसको प्रयोग त्यति सेक्योर नभएको भनेर भने तापनि मानिसहरूले यसको प्रयोग धेरै नै गरिरहेका छन्। हुन त सबैलाई जिज्ञासा हुन्छ नै आफू बुढो हुँदा कस्तो देखिएला भनेर। र यहाँ हाम्रा नेपाली सेलिब्रेटीहरूलाई पनि बुढाबुढी हुँदा कस्तो देखिएला भनेर निकै नै चिन्ता छ। हाम्रा कलाकारहरूलाई बुढाबुढी हुँदा चाहिँ कस्तो देखिएला त? हेरौँ फेस एपका केही अनुमानहरू। मजाको टिभीमा आजको लागि मजाको अपडेटहरू यति नै। मजा मजाको भिडियोहरू समयमा हेर्नको लागि मजाको टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि बेल आइकन थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट सजिलै समयमै तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। मजाको टिभी हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हेर्दै गर्नुहोला मजाको टिभी, रमाइलो छ। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।